यहाँले करिब करिब 3 वर्ष अवधि अध्यक्ष भएर निकाय टाइम अगाडि बढिसक्नुभयो। यो अवधिमा पक्कै पनि तपाईँले आफ्ना वडावासीहरूलाई विकास निर्माणका अथवा चाहिँ नि त्यहाँका आम नागरिकलाई पिच रोड दिउँला अथवा चाहिँ नि तपाईँले चाहिँ ग्राभेल गरिदिउँला, ढल निकासहरू बनाइदिउँला भन्ने धेरै आश्वासनहरू बाँड्नु भएको थियो होला। तपाईँको पार्टी नेकपा माओवादीले पनि त्यो कुराको आश्वासन दिएथ्यो होला। तपाईँको मनमा लागेको तपाईँले यो 3 वर्षको अवधिमा राम्रो काम, उल्लेखनीय काम के के गर्नु, 1 2 3 4 5 भन्दा?
अब नम्बर 1 मा भन्नुपर्दाखेरि त हाम्रो विद्यालय एकदमै गए गुज्रेको विद्यालय थियो। त्यहाँको झन्डवाको एउटा आधारभूत जनज्योति आधारभूत विद्यालय भन्ने। अब त्यसमा हामीले एउटा 4 कोठे भवन बनायौँ र पानीको एकदमै समस्या थियो, त्यो पानीको सुविधा बनायौँ र त्यहाँका तपाईँको फर्निचर लगायतको शिक्षामा सुधार ल्याउनको लागि हामीले एकदमै पहल गऱ्यौँ र अहिले सामान्यतया कोहलपुरका अन्य विद्यालय बराबरमा त्यो विद्यालयलाई पुर्याउन सकियो। हो, एउटा कुरा त्यो मैले राम्रो गरेँ जस्तो लाग्छ। अनि मद्रासा भनेर एउटा मुस्लिम समुदायको त्यो आफ्नो भाषा पढाउने आफ्नो धार्मिक विद्यालय छ र नगरकै माताहतमा छ। त्यो धार्मिक विद्यालयमा मद्रासा पनि एकदमै जीर्ण अवस्थामा थियो, त्योमा पनि हामीले केही सुधार गऱ्यौँ र अहिले उहाँहरूले पनि भवन माग गरिराख्नु भएको छ र उहाँहरूको अलिकति जमिन नभएको कारणले, पर्याप्त जमिन नभएको कारणले भवन बनाउन सकिएको छैन र एउटा त्यो गऱ्यौँ जस्तो लाग्छ। अर्को कुरो कोहलपुरको एकदम पुरानो बस्ती झन्डुवा, मधेसी मुस्लिम बस्ती, जसको आवाज ओडाभन्दा बाहिर जान सक्दैन। त्यो बस्ती सधैँ धुलो हुने, सधैँ हिलो हुने, सधैँ किचड हुने, अनि त्यसमा पनि बाटो सानो साँगुरो 3 मिटर 4 मिटरका गल्लीहरू थिए। नगरपालिकाको 6 मिटरभन्दा कम बाटोहरूमा ग्राभेल नहाल्ने, नाली नहाल्ने एउटा मापदण्ड भएको कारणले गर्दाखेरि त्यो बस्ती एकदमै नराम्रो थियो। र हामी निर्वाचित भएर आइसकेपछि नगर प्रमुखसँग मैले कोअर्डिनेसन गरेर त्यो सानो बाटोहरूमा पनि हामीले ग्राभेल हाल्नुपर्छ, नाली बनाउनुपर्छ भन्ने कुरा गऱ्यौँ र बजेट छुट्याएर अहिले त्यो धेरै बाटाहरू आरसिसी गरेका छौँ र कतै नाली बनाएका छौँ, ग्राभेल गरेका छौँ। त्यो साना बाटाहरू पनि राम्रो बनाएका छौँ। अहिले पहाडी टोलतिर पनि के छ भने अहिलेको अध्यक्षले मधेसीहरूलाई मात्रै हेर्नुभयो भनेर कता कता आरोप लगाउने गर्नुहुन्छ र मैले हेरेको पनि मधेसीहरूलाई नै हो, किनभने पहाडीहरू त उहाँहरूको प्रदेशमा, सङ्घमा, नगरपालिकामा आफै गएर बोल्न सक्नुहुन्छ, आफै विकासका योजनाहरू माग्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। मुस्लिम मधेसी समुदायहरूले कहाँबाट विकास ल्याउने, कसरी ल्याउने, कोसँग जाने भन्ने समेत थाहा नपाएको कारणले गर्दाखेरि अहिले त्यो बस्तीलाई एकदम राम्रो बनाइएको छ। एउटा त्यो काम राम्रो गरे जस्तो लाग्छ। अनि अर्को कुरा विद्युतको पनि तपाईँको यत्रो तत्रो तारहरू छरिएका, कति लामो, एकदम धेरै लामो ठाउँबाट तार, कालो तारमा बत्ती ल्याउने थियो। अहिले धेरै जसो ठाउँमा ट्रान्सफर्मर राखेर हामीले विद्युत लाइन विस्तार गरेका छौँ। त्यो पनि अलिकति राम्रो काम गरियो जस्तो लाग्छ। र खानेपानीको एकदमै विकराल समस्या थियो। खानेपानीको पनि अहिले हामीले ओभरहेड ट्याङ्की बनाएर भवानीपुर गाउँमा लाइन विस्तार गऱ्यौँ पानीको पाइपलाइन, र अहिले फेरि अरू अन्य ठाउँमा पाइपलाइन विस्तार हुँदैछ। अझै पानी त सञ्चालन गर्न सकेका छैनौँ, तर पनि पाइपलाइनको काम सुरु भइराखेको छ। त्यो पनि राम्रो काम गर्ने जस्तो लाग्छ। र मैले वडा अध्यक्ष हुँदै गर्दा त्यति बेला सङ्घमा हाम्रै पार्टीको नेतृत्व थियो सरकारमा, र प्रदेशमा पनि हाम्रो पार्टी सरकारमा थियो र ठुलै सोच बनाएको थिएँ मैले यो 9 नम्बर वडा पनि राम्रो विकास गर्न सक्छु, यो स्थानीय निकायले दिने सिलिङ बजेटभन्दा पनि छुट्टै बजेट ल्याएर म गर्न सक्छु भन्ने थियो। र पहिलो वर्ष पार्टी सरकारमा छँदा केही बजेट ल्याइयो र मुस्लिम मधेसी टोलमा जाने बाटो यो रत्न राजमार्गबाट भित्रसम्म पिच पनि गरियो। र दोस्रो वर्षको बजेट हाल्दै गर्दा हाम्रो पार्टी सरकारबाट बाहिर गएपछि हामीले त्यस्तो ठुलो बजेट त ल्याउन सकेनौँ, तर पनि यहाँ नगरपालिकाबाट हुने सिलिङ बजेटभन्दा पनि बाहिरका बजेटहरू नगर प्रमुखसँग कोअर्डिनेसन गरेर त्यहाँ लगेर काम गरिराखेका छौँ। सोचे जस्तो, मैले आफैले सोचे जस्तो काम त मैले गर्न सकेको छैन, तर पनि अन्य वडाको तुलनामा त्यति कम भएको छैन, राम्रै काम भएको जस्तो मलाई लाग्छ।